पछिल्लो समय मिस नेपालहरूको फिल्मी मोह खुब बढेको छ। तर प्रथम मिस नेपाल रुबी राणादेखि सुमी खड्का, झरना बज्राचार्य, मालविका सुब्बा, जेनिसा मोक्तान, मलिना जोशीसम्मको फिल्म यात्रा भने त्यति राम्रो भएन। अनमोल केसी स्टारर फिल्म गाजलुबाट भित्रिएकी सृष्टि श्रेष्ठलाई भने फिल्म केही फापेको जस्तो देखिएको छ। तर उनको दोस्रो फिल्म कहिले आउँछ अझै अन्यलमा छ। यसैबीच 2017 की मिस नेपाल निकिता चण्डकले पनि फिल्ममा डेब्यु गरेकी छिन्। उनले गर्ने फिल्मको नाम हो रानीमहल। यसअघि उक्त फिल्ममा अभिनेत्री वर्षा शिवाकोटी फाइनल भएकी थिइन्। उनले फिल्मबाट हात झिकेपछि निकिता भित्रिएकी हुन्। सम्भवतः पहिलो पटक मिस नेपालको एक वर्ष कार्यकाल सकिए लगत्तै फिल्ममा भित्रिने उनी पहिलो हुन्। खबर अनुसार आइतबार उनीसँग निर्माण टिमले औपचारिक कागजी सम्झौता गरिसकेको छ। केही दिनभित्रै निकिताले वर्कसप जोइन गर्ने बताइएको छ। फिल्मका लागि उनको पहिरन तयार गरेर छायाङ्कनमा जाने तयारी निर्माण पक्षको छ। यस्तै प्रशान्त ताम्राकारको ठाउँमा निर्माण टिमले पुराना नायक अर्जुन जनसाईलाई अनुबन्धित गरेको छ। साइन गरिसकेपछि प्रशान्तले पनि यो फिल्म बीचमै छाडेका थिए। हिमाल न्यौपानेले निर्देशन गर्ने फिल्म रानीमहल त्रिकोणात्मक प्रेमकथामा आधारित हुने बताइएको छ। यसमा प्रेमीसँगै अतिरिक्त मित्रता, पुत्र मोह आदि विषयलाई रोचक शैलीमा प्रस्तुत गरिने निर्माण पक्षको भनाइ छ। हजुरहरूलाई भने के लाग्छ, के निकिताले रानीमहल मार्फत नेपाली रजतपटमा आफ्नो स्थान बनाउलिन् त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.